रङै सिद्धिरहेको छ,
अस्ति घाममा बनाउनु पर्थ्यो है, अब त हुँदैन।
सुकाउने ठाउँै छैन नि।
अब यो के अरे यो धुवातिर सुकाएको त धुवाको नै हाल्छ।
के गरेँ तर त्यो चाहिँ मैले भिडियो ल्याइनँ। किचनहरू सफा गरेँ, यहाँ आँगनहरू सोरेँ, के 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 गर्दा लगभग 1 बजेको छ। अहिले चाहिँ घाम पनि छ साथीहरू टक्कै। उहाँहरू चाहिँ यहाँ काठ काट्नु हुँदै रहेछ। म पनि जहिले आइपुग्छु खाने बेलामा, तर आज चाहिँ टन्नै भएर आएको, नखाने खाँदिनँ भनेको। जबरजस्ती दिन्छ हौ यहाँ बाबु दिदीले। खै भाग्यमानी होला हौ साथीहरू, यहाँ चाहिँ म जहिले खाजा खाने बेलामा आउँछु।
Hello, good morning and namaste. Welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्णलाई एकपटक फेरि पनि स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। बिहानीको मौसम छ, आज पनि बिहान भिडियो स्टार्ट गरेको छु। हिजो चाहिँ दिपाले दिउँसो स्टार्ट गरेको थियो, मैले बिहान भिडियो भ्लग गर्न पाइनँ होइन। आजको भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु। कहाँ गएर टुङ्गिन्छ थाहा छैन, किनकि मौसम पनि यस्तो छ, स्कुल जानुपर्ने होइन। बिहानै उठेँ, बिहान उठेर चाहिँ यहाँको म हजुरहरूलाई देखाउँछु है यतापट्टिको परिवर्तन। यहाँ अगाडि देख्नु हुँदैछ नि, अलिकति छ्याङ्ग जस्तो देखियो होइन। त्यसको अर्थ चाहिँ के त भन्दा मैले यहाँको नेपियरहरू सबै बिहानै काटिसकेँ। यहाँको काटेर यहाँ सुन्तलाको बोटहरू अहिले अलिकति देखिँदैछ, यहाँ सानो सानो छ, बढ्नलाई निकै टाइम लाग्यो किनभने यहाँ सेप पनि भयो, गुराँसको बोट छ त्यहाँनिर। अनि अस्ति नै यहाँ हुर्किँदै गरेको हाम्रो पाइनएप्पल यहाँ बढ्दैछ, बिस्तारैसँगले बढ्दैछ। त्यहाँ पनि छ गुराँसको बोट। अनि यहाँ अगाडिपट्टि देखिनु हुँदैछ, हिजो पनि दिपाले देखाउँदै थियो, टेम्मैसँगले एउटा रुखभरि सुनखरी फुलेको छ। अनि बिहान चाहिँ मैले यो कामहरू गरेँ, त्यस पछाडि भिडियो स्टार्ट गरेको छु। मेरो ब्लग स्टार्ट भइसकिसकेको छ। आज चाहिँ यो मौसमको कारणले गर्दाखेरि छिटो छिटो भ्लग स्टार्ट गरेको छु, पानी आइहाल्यो भने भएर पाइँदैन कि भनेर। अब यसलाई कन्टिन्यू म पनि लाने प्रयत्न गर्छु र रहेको केही भागहरू रहिएछ भनेदेखि दिपाले दिउँसो पनि यता यसलाई चाहिँ कन्टिन्यू लानेछ। भिडियो चाहिँ हेर्न नभुल्नु होला। हजुरहरूले हामीलाई सधैँ यसरी नै साथ सहयोग सपोर्ट गरिदिनु भएको छ। हाम्रो भिडियो कन्टिन्यू रूपमा हेरिदिनु हुने सम्पूर्ण मेरा सब्सक्राइबर्स, मेरा भ्युवर्स र मेरा कमेन्टेटर्सहरूलाई चाहिँ एकपटक फेरि पनि नमस्ते गर्न चाहन्छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू चाहिँ कन्टिन्यू हेरिदिनुहुन्छ क्या हाम्रो भिडियो कतिले, विशेष दार्जिलिङका साथीहरू, अनि त्यस्तै गरेर चाहिँ मेरा नेपालकै धेरै भूभागबाट चाहिँ जोडिनु भएको मेरा साथीहरू, देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ, मेरा दिदीबहिनीहरू अनि मेरा साथी सङ्गीहरू जो बाहिर हुनुहुन्छ सबैजना जोडिनु भएको छ। भारतीय मूलका सम्पूर्ण भारत मूलका पनि धेरैजना सिलगढी, वेस्ट बेङ्गल लगायत धेरै ठाउँबाट चाहिँ जोडिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु भएको छ, हाम्रोतिरको माहौललाई अनुसन्धान गरिदिनु भएको छ, अवलोकन गरिदिनु भएको छ, अन्वेषण गरिदिनु भएको छ, त्यस पछाडि कमेन्ट पनि गरिदिनु भएको छ। ऊर्जा मिलेको छ तपाईँहरूकै कारणले गर्दाखेरि, शक्ति प्राप्त भएको छ। शरीरमा एक खालको स्वतःस्फूर्त फुरुङ्ग एक खालको शक्ति प्रवाह हुन्छ। तपाईँहरूको कमेन्ट पढेर खुसी लाग्छ, तपाईँहरूको पोजिटिभ कमेन्ट सुन्न पाउँदाखेरि अत्यन्त खुसी लाग्छ। त्यो सँगसँगै तपाईँहरूको सुझाव जुन छ, विशेष म यो फुलमा अलिकति अहिले इन्ट्रेस्ट लाग्दैछ, त्यस कारणले गर्दा म फुलको नामहरू त्यति जान्दिनँ, फुलको नामहरू बताइदिनु भएको छ, खुसी लागेको छ। यस्तै यस्तै प्रकारको ज्ञानका कुराहरू चाहिँ, खुराकहरू चाहिँ हामीले एकले अर्कालाई सेयर गऱ्यौँ भनेदेखि त्यो ट्रान्सफर भएर जान्छ, एकदेखि अर्काकोमा चाहिँ त्यो नलेज, त्यो ज्ञानका खुराकहरू चाहिँ सरेर जान्छ। तपाईँको घर परिवार त्यसै पनि राम्रो थियो, तपाईँमा भएको राम्रो कुराहरू ममा आयो, अब म त्यो कुरालाई अर्को घरमा पुर्याउँछु। यसो गर्दाखेरि सिङ्गो समाज र सिङ्गो देश अनि सिङ्गो भूगोल समृद्ध भएर जान्छ। त्यहाँ न कोही चाहिँ फटा हुन्छन्, न कोही चोर हुन्छन्, न कोही चाहिँ दलाल हुन्छन्, न कोही पनि हुँदैनन्। त्यस कारणले गर्दा समृद्ध समाजको परिकल्पना गर्छौँ हामी, तर हामी परिकल्पना मात्र गर्छौँ, त्यसलाई व्यवहारमा उतार्दैनौँ। तर तपाईँहरूको कमेन्टले त्यो परिकल्पनालाई साकार तुल्याउँछ भन्ने मैले आशा गरेको छु। हजुरहरूको एक एक कमेन्टले मलाई ऊर्जा मिलेको छ, धेरै धेरै धन्यवाद। अनि पानी छिटाउन सुरु गरिसकेको छ, अब एकैछिन हामी चियासिया खान्छौँ अनि त्यस पछाडि भिडियोलाई अगाडि बढाउन चाहन्छु। अहिले मैले बाख्रा खोरहरू सफा गरेर आएँ, त्यहाँ पनि घाँसहरू लगाइसकेको छु। वरिपरि चराचुरुङ्गीको आवाजहरू छन्, यद्यपि वरिपरि चाहिँ यो तुवालो हुस्सेहरूले चाहिँ घेर्दैछ, तर पनि चारैतिरबाट चराहरूको आवाजहरू चाहिँ आएको हामी सुन्न पाइरहेका छौँ। अहिले बिहान त झन् धेरै थियो, तर मैले भिडियोमा त्यसलाई रेकर्ड गर्न पाइनँ होइन। वरिपरि यसरी चाहिँ हुस्सेले ढाक्दैछ, छपक्क हुस्सेले ढाक्दैछ। अब जीवन यस्तै हो नि त, जहिले तहिले उदाङ्गो परिस्थितिमा मात्रै बस्नुभन्दा कोही कोही बेला घुम्टो ओढेर त्यो चाहिँ के भन्छ आफ्नो सुन्दरतालाई छपक्क छोपियो भने पनि सुन्दरताको महत्त्व अझ बढेर जान्छ भन्छ नि त होइन। त्यो एउटा हिन्दी गीत पनि छ नि, हिन्दी गीत छ, मैले बिर्सेछु कि है, घुङ्घटके आड से दिलबरका भन्ने एउटा गीत छ। त्यसमा चाहिँ सुन्दरतालाई कसैले प्रशंसा गर्दैन भने सुन्दर हुनुको के महत्त्व रहेर भन्छ नि होइन। त्यो गीतमा त्यो भनिएको छ क्या। त्यस कारणले गर्दा सुन्दर वस्तुहरूको प्रशंसा गर्नुपर्छ, अवश्य गर्नुपर्छ। कुनै चिज सुन्दर छ र त हामी त्योप्रति मोहित हुन्छौँ नि त। त्यस कारणले गर्दा अहिले पनि माहौल त सुन्दर भन्छु म यसलाई। कुनै कुनै बेला बादलले यसरी ढाकिएको दृश्यहरूलाई हेर्दाखेरि पनि रमणीय जस्तो देखिन्छ क्या। एउटा गीत पनि छ नि हाम्रो एम बराल, श्रद्धेय गायक एम बरालको, बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा भन्ने एउटा गीत छ नि। त्यस्तै प्रकारको माहौल भएको छ। अलिअलि पानी छिटाउँदैछ। म केही बेर भान्सा कोठाभित्र प्रवेश गर्दैछु। पानी अहिले रहिएछ भनेदेखि बाहिर निस्कन्छु। अहिले चाहिँ पानी पर्न सुरु भइसकेको छ। म भित्र प्रवेश गर्छु, भिडियो हेर्दै गर्नु होला है साथीहरू। सुरु गरेँ त पानी त हौ। अब है अलिकति चिया पकाएर खाउँ। दिपाले चाहिँ यहाँनिर खानाहरू बनाउँदै रहेछ है। के को सब्जी हो यो?
आलु
आलुको सब्जी एकचोटि चलाइदिउँ ल। आलु चाहिँ त्यो दाल हो,
खाना
तिमीले भिजेछौ नि। खाना पाक्दो रहेछ। यहाँ आलुको सब्जी बन्दै रहेछ। यो आलु
मुख पुसेर आउँछु।
टावल पनि भित्र छ, अर्को टावल छ, धुको छैन अर्को।
नानी
ल हुन्छ, त्यही आलुमा हुन्छ।
यो लाटो त कस्तो खाना
बाहिर चाहिँ पानी परिरहेको छ। म चाहिँ यहाँ चिया खानलाई बसेको छु। आज धेरै समय पछाडि पानी परेको, हप्ता दिन जति आएन नि, एक हप्ता जति आएन।
हजुर। अस्ति शनिबारदेखि त आएको थिएन होला है।
अस्ति शनिबार पनि आएन, त्योभन्दा अगाडि पनि आएको थिएन हौ। पानी नआउँदा चाहिँ घाँसपात गर्न पनि सजिलो होइन, कामहरू गर्न पनि सजिलो हुन्छ। तिमी नखाएको चिया? अनि पानी परेपछि चाहिँ धन्न मैले बिहानै घाँस काटेर हाल्दैछु क्या बाख्रालाई। अब अलिकति त्यो इस्कुसको मचानको उतापट्टिको लिपे काटौँला भन्दै थिएँ, अब त्यो लिपे तर अहिले रहन्छ होला हौ है।
ए त्यो हिजोको
पानी परिरहेको छ नि साथीहरू, बाहिर यहाँबाट हेर्न सकिन्छ नि।
अब
तर अहिले चाहिँ अलिकति रहिएको छ, अघि चाहिँ पुरा पर्दै थियो, अहिले चाहिँ थोरै रहिएको जस्तो छ। अर्कै खालको सेन्ट आउँछ यो चियाको।
सिद्धिसक्यो।
अब त मनै पर्दो छैन,
हाते रङै सिद्धिरहेको छ,
अस्ति घाममा बनाउनु पर्थ्यो है, अब त हुँदैन।
सुकाउने ठाउँै छैन होइन।
अब यो के अरे यो धुवातिर सुकाएको त धुवा गनाइहाल्छ। अब त साह्रो छ,
फेरि कसैलाई चाहिँ धुवामा सुकाएको मिठो भन्छ हौ चिया रङ। हाम्रो पर घरमा त घाम लागे पनि धारमै सुकाउनुहुन्छ क्या त,
मिठो हुँदैन।
त्यस्तै मिठो लाग्छ अरे नि त।
र यस्तो चिया भन्ने चाहिँ कस्तो चिज हो भने जे छ अगाडि गन्ध होइन, त्यही टिपिहाल्ने हुन्छ चियाको त्यो विशेषता भनेको।
त्यसले धुवामा सुकाउनु।
त्यो गाईको गोठको छानातिर सुकायो भने त्यो गोबरै गनाउँछ हो त। त्यही भएर एकदम चियालाई चाहिँ केही नभएको कोठामा रित्तोमा सुकाउनु भन्छ नि। पानी त झन् बढ्यो पो हौ साथीहरू, कस्तो खतरा पो बढ्यो अहिले त झन् पानी। बाहिर निस्किने स्थिति नै भएन। म त यहाँ खिड्कीबाट हेरिरहेको छु बाहिरको। अहिले चिया खाएर मेरो छोरीले खाना पनि खाइसक्यो होइन, स्कुल जाने हो। मैले पनि खाना खाइसकेँ, मैले पनि स्कुल जानुपर्ने हुन्छ। अब आज चाहिँ घाँसपात पनि त्यसै त्यस्तै रह्यो, बिहान मैले जति काटेँ त्यति नै हो। हिजो बेलुका काटिसकेको छौँ। अनि अब अरू चाहिँ भरे स्कुलबाट आएर काटिन्छ होला सायद होइन। अब भरै त पानी आयो भने पनि रेनकोट ओढेरै भए पनि काट्नै पर्छ क्या। अहिले बिहान चाहिँ घाँस थियो र बहाना भयो हामीलाई।
भराइ त काट्नै पर्छ। पानी विशाल आयो क्या, अरूभन्दा पनि हाम्रो यहाँ माथि पिच हुँदैछ, यो पिचलाई चाहिँ लास्टै डिस्टर्ब गर्यो क्या पानीले। स्टुडेन्टहरू आउँदैछ तलबाट। ला भिजेर लादी खतम भयो ला आज। पानी हेर न यो भुइँमा कत्रो पर्दैछ यो। यहाँ हाम्रो बहिनीहरू भिजेर लादी भए, एकजना यता। कत्रो पानी आयो हौ बाफ्रे। ल पानी विशाल आयो विशाल। क्या खतरा पानी पर्यो यार। पानीमा त यस्तै हो नि त, अब के चाहिँ गर्नु त होइन, बाहिर गएर भिडियो लिन पनि अप्ठ्यारो। यहाँ अल्याङ टल्याङ गरेर बसिरहेको छु पानीले। लाग्यो पानीमा साथीहरू। नानी पनि लाग्यो है, नानीले छाता स्कुलमा छोडिरहेछ, अब यहाँ माथि किन्दै जाने अरे। कति दिइहाल्यो?
500।
ए आउँछ, छानेर लानु ल नानी।
राम्रो हेर्नु है। पानी पर्यो साथीहरू, पानी कत्रो ठुलो पानी पर्यो। नानी चाहिँ स्कुल हिँडिसक्यो, टेन्सन लाग्यो। कत्रो अघि पानी त्यस्तो ठुलो थिएन, अहिले पानी बढ्यो। नानीहरूको चाहिँ बिजोग भयो होला बिजोग भनेर यहाँ पुरा टेन्सन लागिरहेको छ। पानी चाहिँ यस्तो आँगनमै भल बगिरहेको छ। यहाँ मदन सर चाहिँ स्कुल जानुलाई रेडी हुनुहुँदैछ। मदन सरको त स्कुल नजिक छ, नानीको चाहिँ धेरै टाढो छ। मदन सर
यस्तो खतरा जलमग्न भयो साथीहरू मेरो आँगन चाहिँ पानी परेर यस्तो खतरा भयो। ल हेर्नुहोस् त यहाँ पानीले यस्तो डेन्जर गर्यो, यति विशाल पानी आयो है। म चाहिँ अब स्कुल जानु आँटेको, यहाँनिर रेनकोट लगाइरहेको छु, पुरा पानी आइरहेछ है। स्कुलको ड्रेसमै छु होइन। यो छोरीहरू चाहिँ भिजेर लादी भयो भने निकै माथिसम्म हिँडेर जानुपर्छ क्या बस भेट्नको लागि चाहिँ, स्कुल बस भेट्नलाई निकै माथि पुग्नुपर्छ। तर कस्तो छ भने त्यहाँसम्म पुग्नलाई पनि बाटो निकै उकालो पनि छ, अनि केही जङ्गलको बाटोमा हिँड्नुपर्छ क्या। अनि त्यो भएर छोरीहरू चाहिँ बिजोग भयो होला। आज मैले चप्पल लाएर जानु भनेको थिएँ र पनि मानेन, ऊ चाहिँ जुत्तै लाएर गयो होइन। म चाहिँ अहिले यहाँ रेडी भइरहेको छु, रेनकोट ओढिरहेको छु। के हो अब स्कुलमा आज स्टुडेन्टहरू त पक्कै पनि हुँदैन होला, गाडाङ गुडुङ गरिरहेको छ, पुरा पानी परिरहेको छ। मेरो आँगनमा त यस्तो डरलाग्दो भल बगिरहेको छ, हेर्नुहोस् न यहाँ यति विशाल भल बगेको छ। यो कहाँबाट यत्रो धेरै आयो मलाई थाहा छैन।
पानी ठुलो पऱ्यो साथीहरू, बिहान देख्नु पनि भयो हजुरहरूले, अघि पानी कत्रो परेको थियो। अहिले चाहिँ अलिक खुल्यो, एकदम सिमसिम सिम पानी हल्का आउँदैछ, तर घाम पनि देखा पर्दैछ साथीहरू अलिअलि। मौसम एकदम खुलेको छ। बिहान केटाकेटी भिजाउनलाई मात्रै यो पानी ठुलो आएको थिएछ जस्तो लाग्यो मलाई चाहिँ। यहाँ बिहान कस्तो भल थियो नि साथीहरू, आम्मामा, अहिले चाहिँ यो भल पनि छ्याप्पै सुकेछ, उग्रेको छ मौसम, तर पुरै खुलेको चाहिँ छैन, घाम पानी भइराखेको छ, सिमसिम सिम पानी पनि आउँदैछ। यस्तो छ है मौसम आजको। हेलो साथीहरू, यहाँ दिउँसो कति बज्यो अहिले? लगभग 1 बज्न लागेको छ। अहिले चाहिँ पुरा घाम लागिराखेको छ, गर्मी भइराखेको छ साथीहरू। अहिलेसम्म चाहिँ मैले तपाईँलाई यो घाम लागेको दृश्यहरू देखाउँदैछु है। घाम लाग्दा मात्रै रमाइलो हुन्छ नि त। म चाहिँ घरमा छु, यहाँ मेरो फुलबारी छ। अहिलेसम्म चाहिँ म घरको धन्दा गरेँ नि। अहिलेसम्म मैले जुठो भाँडा धोएँ, लुगा धोएँ साथीहरू, रुमहरू सफा गरेँ, यता किचनहरू सफा गरेँ, के के गरेँ, तर त्यो चाहिँ मैले भिडियो ल्याइनँ। किचनहरू सफा गरेँ, यहाँ आँगनहरू सोरेँ, के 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 गर्दा लगभग 1 बजेको छ। अहिले चाहिँ घाम पनि मजाले लाग्यो। अन्त अब चाहिँ गर्मी भयो नि, घामले गर्दा एकदम गर्मी भयो साथीहरू। अब चाहिँ म नुहाउँछु, नुहाएर चाहिँ सायद म माथि जान्छु होला बबी दिदी। अब माथि बबी दिदीकोमा चाहिँ बिहान नानीले छाता छोडेको छ नि त साथीहरू, छाता छोडेको छ, त्यो छाता ल्याउनु चाहिँ म जान्छु, तर अहिले नै होइन, पहिला म नुहाउने, धेरै गर्मी भयो घाम लागेर। नुहाइसके पछाडि चाहिँ म बिहान नानीले त्यहाँबाट नयाँ छाता लगेर गयो, अनि छाता चाहिँ नयाँ थियो नि, अस्ति हराएछ साथीहरू।
मेरो छोरीले चाहिँ छाता र पानीको बोतल चाहिँ यति धेरै हराउँछ, अझै त्यत्रो भइसक्यो, क्लास 9मा पढ्ने भइसक्यो र पनि कि छाता कि वाटर बोतल चाहिँ हराएकै हुन्छ। अन्त उसको छाता हराएछ र माथि बबी दिदीकोमा चाहिँ दोकान छ नि त, त्यहाँबाट छाता मागेर लानु, पुरानो छाता चाहिँ त्यहाँ छोड्नु भनेको थिएँ। अब नुहाइधुवाइ गरेर चाहिँ म त्यहाँसम्म जान्छु, त्यो पुरानो छाता लिएर आउँछु। त्यो पनि यसो भित्र बाहिर गर्नु त काम लाग्छ नि त। त्यही सम्बन्धी भिडियो देखाउँछु हजुरहरूलाई। म चाहिँ नुहाइ पनि सकेँ साथीहरू। अघि कस्तो घाम लागिरहेको थियो, गर्मी थियो, त्यही भएर म चाहिँ नुहाउनु पसेको थिएँ। म नुहाइ पनि सकेँ। अब चाहिँ म बिहान नानीले छोडेको छाता ल्याउनुलाई जाँदैछु। माथि बबी दिदीको सम्म म छाता ल्याउनु जाँदैछु साथीहरू। सधैँको बाटो साथीहरू, हाम्रो यहाँ मन्दिर, सिद्ध सेती देवी मन्दिर, यहाँ हाम्रो सधैँको उकालो बाटो हुँदै म चाहिँ उकालै जाँदैछु। चियाको मुनाहरू हेर्नुहोस् है साथीहरू, कस्तो मजाले पलाएको छ हरियो। अब यो दोस्रो टिपाइ सुरु हुन आँटेको छ, सिसै भयो उकालोमा। आयो यहाँ रोड आइपुगेँ। हजुर म पनि यो पनि कामै हो नि दाजु, इजी, तर कहाँ त्यो पसिना खलखल हुँदै काम गर्छ हौ अन्त। आयो म चाहिँ आइपुग्नु आँटेँ साथीहरू। म सधैँ आउने पार्लर त्यहाँ देख्दैछ बबी दिदीको। बबी दिदीले त गाडी पनि किने क्या हौ। म चाहिँ यहाँ बबी दिदीको घरमा आइपुगेँ साथीहरू। हजुर
आऊ म त यहाँ न
बबी दिदी चाहिँ यस्तो छ नि त, उहाँ चाहिँ अलिक लजाउनुहुन्छ कि भिडियोमा।
नगर न।
यस्तै हो गाउँघर। म चाहिँ यो आइरहने, आज त खाजा दिइसक्नु भयो होला नि।
दिएको छुइनँ हौ।
ल्या म त जहिले खाजा खाने बेलामा आउँदो रहेछु साथीहरू। अब जान्छु खोइ मेरो छाता।
के भएको खाजा खाएर जाउँ न अब।
डल्ले ए यहाँ बबी दिदीले चाहिँ खाजा दिने बेला भएछ साथीहरू टक्कै।
फोटो खिच्नु नि हौ
उहाँहरू चाहिँ यहाँ काठ काट्नु हुँदै रहेछ। म पनि जहिले आइपुग्छु खाने बेलामा, तर आज चाहिँ म टन्नै भएर आएको, नखाने खाँदिनँ।
खाने बेलामा। म आज खाँदिनँ।
आज म खाजा खाने बित्तिकै हिँडेको। आज त सब्जी चर्को छैन होला।
छैन छैन, आज त हिजो पनि थिएन है दाजु,
अँ, ठिक थियो।
आयो लिनुहोस् न दाजु।
ठिकै थियो हिजो।
हुन्छ, लिनुहोस् त, एउटा मात्रै खाने।
दाजुहरू चाहिँ खाजा खाएर पनि जानुभयो। अब यहाँ भान्सेले खाजा खानुहुने रे।
ए हुन्छ।
हुन्छ।
अहिले म अब गाई यहाँ भान्सेले सुरु गर्नुभयो। यहाँ मलाई पनि दिनुभएको छ साथीहरू खाना भनेको।
जबरजस्ती
जबरजस्ती दिन्छौँ यहाँ बाबु दिदीले। खै भाग्यमानी होला हौ साथीहरू, यहाँ चाहिँ म जहिले खाजा खाने बेलामा आउँछु। आयो त्यही भएर आज चाहिँ नखानु पर्यो म भनेको र पनि नखाइ धरै पाइनँ। यस्तो ढिपी गर्नुहुन्छ कि उहाँले चाहिँ।
एक सिरे मगमा
चिया खुवाइ चाहिँ यस्तो छ है साथीहरू उहाँको। अझै दुध उयो भएपछि कति खानुहुन्छ होला नि, कत्रो कपमा खानुहुन्छ। यहाँ चाहिँ हामी खाजा पनि खाइसक्यौँ, गफ लामो भयो, निकै बेर गफ गऱ्यौँ दिदीबहिनी। अब चाहिँ म घरतिर लाग्छु साथीहरू, टाइमले पनि डाँडा काटेछ। ए बाहिर निस्केँ साथीहरू। यहाँ बबी दिदी ध्रुव दाजुको बाइक पनि राख्नुभएको रहेछ।
सोफा पनि थापेको।
हामी चाहिँ बबी दिदीको माथि बोजूको गोठमा जाँदैछौँ है साथीहरू। यहाँ चाहिँ गाई ब्याग छ अरे कि मलाई चाहिँ हेर्नु ल्याउँदैछ यहाँ हाम्रो दिदीले।
आमा
यहाँ बोजू हुनुहुँदो रहेछ।
फुल पो रोप्नु भएको?
फुल रोपेको यो।
ए छिट्टो छ आमा यो फुल?
ए सयपत्री
ए बज्यै रोप्नु पर्थ्यो होला।
सयपत्री रोपेको नानी।
यसपालि त छिट्टो रहेछ नि त है बोजू तिहार।
भन्छ नानी।
तर कहिले छर्नु भएको थियो? हाम्रो त यत्रो दुई पात मात्रै
अँ
ए यो भर्खरै छरेको छर्नु त।
हुँदैछ त। यहाँ हाम्रो बोजू चाहिँ फुल रोप्नु हुँदै रहेछ।
फुल यो अलिअलि रहर लाग्छ, सक्दिनँ।
नि
निस्क्यो हो गाईको
यहाँ बोजूले फलाएको खोर्सानी हेर्नुहोस् है साथीहरू।
दुर्गा दाजुको आमा।
दुर्गा दाजुको आमा उहाँ बोजू चाहिँ नि बोजूले फुलहरू फुलाउनु भएको रहेछ।
यहाँ फुल पनि फुलाएको छ।
यहाँ गाई ब्याग छ अरे नि त यहाँ खतरा। आमामा हेर्नुहोस् है साथीहरू, यहाँ गाई कोरली अरे बाबु दिदी होइन होला है। अनि कत्रो छ त कोरली गाई पनि यत्रो हुँदो रहेछ नि।
कोराले हौ रहेछ त। हामीलाई के त नपाल्ने, हामीले पाल्ने भए पो थाहा हुन्छ।
हामीलाई चाहिँ थाहा हुँदैन नि त साथीहरू, यत्रो गाईमा त छक्कै परे, दुधको चिया मात्रै खान्छु।
हामी त हेरिदिउँ न त गाई त। दुधको चिया चाहिँ
ए हेर्नुहोस् साथी, यहाँ 1 लाख कति लाउँदा पनि नबेच्नु भएको अरे है, 1,20,000 लगाइसकेको अरे यो गाईको दाम चाहिँ, र पनि नबेच्नु भएको अरे हौ, दुध खानु राख्नुहुने अरे।
20,000।
बर ब्याएको रहेछ, पाङ्ग्रे सुतिरहेको रहेछ, कत्रो रहेछ बर पनि
सुतेको छ कि उठ्नु छ?
बोजूको पनि खिच्दै न, बोजूको पनि छैन।
सुतिरहेको छ बोजू।
ए ए यो अहिले
यहाँ हाम्रो बोजूको गोठ, बोजूको गाई हो है यो चाहिँ।
ल ल
हामी त है यस्तो बुढी भइन्जेल गाई पाल्छौँ होला, सक्दैनौँ न,
यसलाई
कस्तो कस्तो छ थोनहरू।
कस्तो मजाको हौ।
स्याहारी
आमामा कोराली गाई दुध पुरा दिन्छ अरे यो गाईले चाहिँ,
हजुर
मनै पर्दैन हौ बोजू बिगौती।
ए नानी खान्छौ?
आमा कस्तो दामी
ए त्यसो भरे खाऊ त ल।
डेलिया पनि फुलाउनु भएको रहेछ बोजूले, फुलहरू मकैहरू पनि यहाँ यत्रो यत्रो बनाइसक्नु भएछ। हाम्रो बोजूको मेहनतै साथीहरू यो चाहिँ। यहाँ चाहिँ बबी दिदीको चाहिँ सासू, मेरो चाहिँ बोजू हो। लाज भयो बबी
मैले भने त यी झार
बबी दिदी चाहिँ त्यसो गर्छ अरे कि
झार यसो गर्दै
झार उखाल्दैन अरे बबी चाहिँ पन्साउँदै हिँड्छ अरे। यहाँ बोजूले चाहिँ यस्तो चिल्लो बनाएर चाहिँ यहाँ फुल पनि रोपिसक्नु भएको रहेछ यहाँ चाहिँ। अनि यता अहिले म उहाँ बुहारीको पनि देखाइदिन्छु नि साथी। यहाँ चाहिँ बबी दिदीले यति पनि उखाल्नु भ्याउनु भएको छैन अरे कि अघिको जस्तै हिँड्नुहुन्छ अरे बबी दिदी चाहिँ झार पन्साउँदै हिँड्नु भनेर सिकाउनु भएछ नि त उहाँलाई चाहिँ, उहाँको नानाले कि अन्त
यसरी हौ झार पन्साउँदै
यसरी हिँड्नुहुन्छ अरे, अँ नगोड्ने अरे बर्खाभरि।
झार चाहिँ यसरी पन्साउनु पर्छ।
लु अब चाहिँ यहाँबाट बिदा भएँ, बाई बाई। गएको म चाहिँ रेला पनि भयो, दिदीबहिनीको गाई पनि हेरेँ, सबै थोक उयो गरेर म चाहिँ अब छाता चाहिँ यहाँ दोकानमा राखिदिनु भएको छ अरे नि त बिहान नानीले, त्यहाँ छ अरे। म छाता लगेर घर जान्छु साथीहरू। यहाँ बबी दिदीको दोकानमा मेरो छाता छ। छाता साथीहरू म चाहिँ यो ल्याउनु आएको थिएँ, निकै बेर भुलेँ। बबी दिदीसँग गफ गरेँ, खाजा पनि खाएँ। म चाहिँ खै भाग्यमानी हो कि के हो साथीहरू, जहिले खाजा खाने बेलामा आइपुग्छु कि अन्त म खाजा खाएरै जान्छु। आज पनि खाजा खाएर छाता लिएर चाहिँ म घरतिर जाँदैछु। यहाँ मेरो साथी छुकित, उहाँ चाहिँ आउनुहुँदै रहेछ घाँसमा। यहाँ छुकित पनि घाँसमा आउनुभएछ। यति धेरै काम गर्नुहुन्छ कि उहाँले चाहिँ अहिले चिया टिपेर पनि यहाँ घाँस काट्नु आइराख्नु भएको छ है। अल्छे चाहिँ म मात्रै है साथीहरू।
भिजेर नगरौँ न पानी।
आज त नि पानी कत्रो कसरी टिप्नु भयो?
चट्याङ हाने त्यस्तै।
हाम्रो छुकितहरू चाहिँ घाँस काट्नु हुँदैछ साथीहरू। म चाहिँ घरतिर लाग्दैछु। कस्तो राम्रो घाँस झिक्नु भएछ हौ यहाँ। हजुर चियाबारी यता छ, मकैबारी, यहाँ सिमी पनि रोप्नु भएको रहेछ। यो चाहिँ अघि माथि बस्नु देखिने हाम्रो जेठानी दिदी छुकितहरूको बारी साथीहरू। यो चाहिँ सबै उहाँहरू चाहिँ माथि घाँस काट्नु हुँदै रहेछ बाख्रालाई, चियाबारीको घाँस झिक्नु हुँदै रहेछ। म चाहिँ त्यहाँ एकछिन गफ गरेर फेरि ओह्रालै घरतिर आउँदैछु। म आइपुग्नु आँटेँ घर। म चाहिँ यहाँ घर आइपुगेँ साथीहरू। माथि बाबुदिदीकोबाट गफ गरेँ, चिया खाएँ, छाताले बिहान नानीले छोडेको छाता। र अहिले म भर्खर चाहिँ घर आइपुगेँ। मौसम चाहिँ यस्तो छ अहिले, अघि चाहिँ घाम लागिराखेको थियो, अहिले चाहिँ घाम चाहिँ छैन, तर पानी पनि परेको छैन। हाम्रो बाख्रा किन कराउँदैछ? म चाहिँ यहाँ ल्वाङ मरिच कुट्दैछु है साथीहरू, चियामा खानुलाई। अस्ति बजारबाट लिएको थिएँ, त्यत्तिकै रक्को रक्कै भइराखेको थियो। आज चाहिँ म यहाँ टुकटुकेमा हालेर मरिच र ल्वाङ कुट्दैछु। चार पनि बस्न लाग्यो। हाम्रो मदन सर चाहिँ यहाँ स्कुलबाट भर्खर आइपुग्नु भयो है। Hello Madan sir.
हेर त स्थिति यस्तो छ।
मदन सर चाहिँ स्कुलबाट आएर यहाँ अम्ला दुख्यो अरे उहाँको चाहिँ।
कान्छीवाला दुखेको युरिक एसिड त्यस्तै।
अघि बिहान मेरो यो आँगन चाहिँ पोखरी जस्तो भएको थियो साथीहरू, यस्तो डर पनि लाग्यो। म त यहाँबाट जाने होइन, यो के अरे यता टिनबाट आउने पानी, परबाट आउने पानी यहाँबाट छ नि त, यसको आउटलेट चाहिँ यहाँबाट चाहिँ मैले बनाएको छु होइन। यताबाट आएको यहाँबाट जान्छ, अनि त्यस पछाडि यो ब्लक भएको छ कि क्या हो, अनि यहाँबाट जान्छ क्या पानी चाहिँ, यता उँभोबाट आएको चाहिँ। तर कहाँबाट पानी जम्मा भयो यहाँ त आमा पोखरी जस्तो उँधो गयो हो, यस्तो डर लाग्यो नि म त।
ठुलो आएर हौ मतलब आकाशकै पानी ठुलो थियो।
किनभने यताबाट चाहिँ गयो भनेदेखि त यहाँबाट त ओह्रालो गयो भनेदेखि त यो त पहिरो जान्छ नि त यहाँ त। किन मेरो हाइटमा छ मेरो घर अलिकति होइन, यस्तो छ तल बाटो, यस्तो डर लाग्यो नि म त। चेक गरेँ नि बिहान पानीमा यस्तो भिजे पनि हो।
होइन, आकाशकै पानी ठुलो थियो। एकछिनमा त्यो उग्रेपछि सबै सुक्यो नि।
तर रही चाहिँ रहँदैन हौ यहाँ पानी है, सुकिहाल्छ। स्कुलबाट भर्खर भर्खर आएको, अब घाँसतिर जानुपर्ने, अब चाहिँ चियासिया खाएर बिहान कटाइ भएन नि त, पर जङ्गलबाट ल्याउनुपर्छ दुई भारी आज एकैचोटि। ल कहाँ चरा कराउँछ। दालमोट खाँदैछु म, मलाई लास्ट टाइम मनपर्छ क्या दालमोट।
त्यहीँ ठिकेर पुग्यो अघि।
बिहान पनि किचनको दृश्य, अहिले पनि म किचनभित्रै छु साथीहरू। पानी चाहिँ कत्रो आयो भने बिहान मेरो छोरी कसरी स्कुल गयो होला, टेको सरलाई फोन गरेको लागेन, बिजीको बिजी भने होइन। बिजोग भयो क्या आज नानीहरूको, फेरि दिनभरि राम्रो भयो है।
उके।
हामी गोठ सफा गर्न आइपुगेको छौँ। बिहान मैले चाहिँ यहाँ त बिहानको पानीले त झारेछ पो ढुङ्गाहरू है। ल अब यिनीहरूलाई घाँसपात अलिकति लगाइराख्ने, भोलि बिहान र बेलुकालाई काट्ने हो, त्यस पछाडि सबै निकालिदियो होला यिनीहरू। तिनीहरू चाहिँ लगाइदियो पल्लोलाई, यिनीहरू चाहिँ यो खान्छ यस्तो डालाहरू, त्यो डाला उ त्यो खसीहरूले खान्छ नि, तिनीहरूलाई लगाइदेऊ न।
कराउने खसीलाई।
मेरो मकैबारी हेर्नुहोस् है साथीहरू, हजुरहरूलाई देखाउने वरिपरिको दृश्यहरू यति नै हुन्। यहाँबाट देखाउँछु म सधैँ हजुरहरूलाई तल तलको दृश्यहरू। अहिले बादलले छोपिएको छ, एकैछिनमा हुस्सुले ढाक्छ पनि होइन। अघि बिहान मैले भन्दै थिएँ नि हिन्दी गीतको बारेमा, बाटोमा सम्झेँ क्या मैले त्यो के पो अरे घुङ्घटे के आड से दिलबरका भन्ने। साँच्चै त्यो गीतले कस्तो मिठो भनेको छ क्या। हामी अब यो बादलहरूले छेकिसके पछाडि सुन्दरता हराए जस्तो देखिन्छ नि होइन, तर एकैछिनमा फेरि त्यो घुङ्घटले छोपिएको जस्तो दृश्यहरू पर्दा हटेर जाँदाखेरि, घुङ्घट हट्दाखेरि त्यत्तिकै सुन्दर देखिन्छ क्या यिनीहरू। अनि त्यो सुन्दरताको चाहिँ हामीले वर्णन गर्नुपर्ने हुन्छ। हाम्रो यो वरिपरिको सुन्दरताहरू तपाईँहरूले हेरिदिनु पर्ने हुन्छ। भन्छ नि, जब तक न पडे आशिक का नजर श्रृङ्गार अधुरा रहता है होइन। साँच्चै भन्नुपर्दा तपाईँहरू मेरो भिडियोको निम्ति एउटा आशिक हुनुहुन्छ, अनि त्यस बेला मात्रै त्यो सौन्दर्यको औचित्य रहन्छ जति बेला तपाईँहरूले हाम्रो भिडियो हेरिदिनुहुन्छ। त्यस कारणले गर्दा हाम्रो भिडियो हेरिदिनु होला, हामीले प्रस्तुत गरेका सौन्दर्यहरू तपाईँहरूले चाहिँ मन पराइदिनुहुन्छ भन्ने आशा लागेको छ। त्यही आशासहित हो म भिडियो बनाउने गर्छु। सुस्तरी बहने पवन अनि घरिघरि देखा पर्ने घाम, घुम्टो जस्तो छपक्क छोप्ने यी बादल, यी सबै कुरा त हुन् नि बर्खाको प्रकृतिको सुन्दरताहरू भनेका होइन। वरिपरि देखेर झुमेर हामी चाहिँ हिँड्ने गर्छौँ। यी कुराहरूलाई हामी यो परिदृश्यहरूलाई चाहिँ तपाईँहरूको स्क्रिनसटमा देखाउने पनि गर्छौँ। अनि त्यसै कुरालाई तपाईँहरूले मन पराइदिनुहुन्छ अनि कमेन्ट मार्फत हामीलाई सल्लाह सुझाव र त्यसको प्रशंसा पनि गरिदिनुहुन्छ। खुसी लाग्छ तपाईँहरूको प्रशंसा सुनेर हामीलाई खुसी लाग्छ। यो नसोच्नु होला हामी तपाईँहरूको प्रशंसाले घमण्डले फुल्छौँ भनेर, हामी अवश्य घमण्डी बन्ने छैनौँ, केवल हामी खुसी हुनेछौँ। तपाईँहरूको प्रशंसा सुनेर हामी खुसी हुनेछौँ। यसरी नै हामीलाई प्रशंसा गर्दै जानुहोला, हामीलाई साथ सहयोग सपोर्ट गर्दै जानुहोला। तपाईँहरूको एउटा एउटा कमेन्टको हामी सम्मान गर्नेछौँ, तपाईँहरूको एउटा एउटा सुझावलाई हामी हृदयङ्गम गर्नेछौँ। तपाईँहरूको सुझाव सल्लाह र तपाईँहरूको जुन प्रकारको हौसला छ त्यसैले हामीलाई उत्प्रेरित गराएको छ भिडियो निर्माण गर्नका निमित्त। बिहान उठ्छौँ, घाँस काट्छौँ, आफ्नो दैनिकी छँदैछ, त्यो सँगसँगै हामी भिडियो पनि निर्माण गर्छौँ। दिउँसो आफ्नो काम छँदैछ, साँझ आएर मौसम प्रतिकूल अनुकूल जेसुकै होस्, हामी फेरि पनि भिडियो निर्माण गर्छौँ केवल तपाईँको निम्ति भनेर। त्यस कारणले गर्दा भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्ने गर्थेँ म सुरुमा, र अहिलेसम्म त मेरो जुन वचनहरू सुनिराख्नु भएको छ, मेरो भनाइहरू, त्यसबाट पनि तपाईँहरूलाई थाहा भइसक्यो होला, तपाईँहरूले अन्तसम्म भिडियो हेरिदिनु भयो होला भन्ने आशा लागेको छ। यसरी नै हामीलाई सपोर्ट गर्दै जानु होला। तपाईँहरूकोतिर चाहिँ कस्तो छ? योपालि पानी मनग्गे आउँछ भन्ने, अद्भुत प्रकारको पानीहरू आउँछ भन्ने भविष्यवाणीहरू भइरहेको छ। त्यस कारणले गर्दा सतर्क रहनु होला। विशेष गरेर तराई क्षेत्र र पहाडी भूभागमा रहनुहुने साथीहरू, तराईमा डुबानको धेरै ठुलो जोखिम हुनसक्छ, त्यस्तै गरेर पहाडमा चाहिँ पहिरोको जोखिम हुनसक्छ। सम्पूर्ण साथीहरूलाई चाहिँ सुरक्षित रहिदिनु हुनको निम्ति अनुरोध पनि गर्छु र प्रकृतिसँग प्रार्थना पनि गर्छु, कसैलाई हानि नपुगोस् यसपालिको बर्खाले, कसैको ज्यान नजाओस्, यही भन्न चाहन्छु। धेरैले ज्यान गुमाउनु पर्ने हुन्छ। हामी नेपाल त्यसै पनि भूपरिवेष्टित राष्ट्र, वरिपरि समुद्र छैन, यो पहाडी मुलुक हो। त्यस कारणले गर्दा यहाँ चाहिँ एकदम भिरालो जग्गाहरू धेरै छन्। त्यस कारणले गर्दाखेरि भिरालो ठाउँमा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित रहनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरेर बेलुकाको समयमा पानी अत्यधिक धेरै आयो भने अलिकति जागो बस्नुहोला, सतर्क रहनुहोला भन्न चाहन्छु। अनि तराई मधेसका साथीहरू जो जो हुनुहुन्छ, डुबान क्षेत्रमा बस्नुभएका साथीहरूलाई चाहिँ सतर्क रहनुहोला। अलिकति यो पानी परेको बेलामा चाहिँ आफूले आफूलाई सतर्क राख्नुहोला र प्रकृतिमय वातावरणमा रहनुभएका सम्पूर्ण साथीहरू प्रकृतिलाई पूजा अर्चना पनि गर्नुहोला। कतिवटा कुरा त आफूले सोचेको भन्दा बाहिर जान सक्छ, त्यस कारणले गर्दाखेरि अलिकति हामीले प्रकृतिलाई माया गर्नुपर्ने हुन्छ र त्यसलाई विश्वास गरेर त्यसको सद्भाव पनि गर्नुपर्ने हुन्छ। प्रकृति मुस्कुराउँछ त्यति बेला मात्रै जति बेला हामी त्यसलाई माया गर्छौँ, र प्रकृतिले हामीलाई त्यस बेला मात्रै साथ दिन्छ जति बेला हामी त्यसलाई स्नेहका साथ बेर्ने गर्छौँ। अहिले लगभग 7-7.5 अर्ब मान्छेले ढाकिसक्यो पृथ्वीलाई। पृथ्वी अनियन्त्रित ढङ्गले प्रदूषित भइरहेको छ, क्लाइमेट चेन्ज भइरहेको छ, होइन? यो विश्व पर्यावरण चाहिँ दूषित हुँदै गइरहेको छ। यो अर्थमा भन्नुपर्दाखेरि चाहिँ अति धेरै बर्सात हुनसक्छ, अति कम बर्सात पनि हुनसक्छ, अत्यधिक धेरै चाहिँ यो के भन्छ यो तापक्रम वृद्धि हुनसक्छ। त्यस कारणले गर्दा अहिले चाहिँ केही पनि भन्न सकिँदैन क्या, यो नै हुन्छ, प्रकृतिले हामीलाई साथै दिन्छ भन्न सकिँदैन, किनकि हामीले प्रकृतिमाथि धेरै ठुलो अन्याय अत्याचारहरू गरेका छौँ, जङ्गल फडानी गरेका छौँ, बाटोघाटो खनेर चाहिँ पृथ्वीलाई चिरा चिरा बनाएका छौँ, पानीमा विषादी छिटेर चाहिँ पानीलाई प्रदूषित बनाएका छौँ, विभिन्न प्रकारको ग्यासहरूले हामीले चाहिँ हावा प्रदूषित गरेका छौँ। यो सारा कुराहरूले गर्दा प्रकृति रिसाएको छ, यसले बदला लिन्छ हामीलाई। त्यस कारणले गर्दाखेरि हामी प्रकृतिमय बन्नुपर्छ, प्रकृतिलाई साथ सहयोग गर्नुपर्छ, प्रकृतिलाई माया गर्नुपर्छ। यति भन्दै तपाईँहरूको आसपासको प्रकृति सदा मुस्कुराइरहोस् यही भन्न चाहन्छु। तपाईँहरूको आसपासको धरातल फाटिएर नजाओस्, तपाईँको आसपासको नदीनाला झरना सुस्तरी बहिदियोस्, मुस्कुराएर बहिदियोस्, झरनाको कञ्चन आवाज मात्रै तपाईँहरूको कानमा गुन्जरित भइरहोस्, त्यो ठुलो बहेर भेलबाडी बनेर तपाईँहरूलाई हानि नोक्सानी नपुर्याइदियोस् भन्न चाहन्छु। तपाईँहरूको आसपासमा तपाईँलाई स्पर्श गरेर जाने हावाहरू स्वच्छ भइदियोस्, यही प्रार्थनाको साथ हामी आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। तपाईँहरूको आसपासको क्षेत्रबाट जस जसले हेर्नु भएको छ उहाँहरू सबैलाई भनिदिनु होला हाम्रो तर्फबाट सेवा ढोक। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट ब्लगमा फेरि पनि भेट्ने बाचाको साथ हामी नमस्ते अर्पण गर्छौँ। हस्त नमस्ते, बाई बाई।